यहाँहरू सबैलाई लाल सलाम। आज हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा उपस्थित छौँ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट आज हामीले कमरेड महासचिव नेत्र विक्रम चन्द विप्लव कमरेड महासचिव रहनुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादी, यो माओवादी जसले नेपालको सामन्ती राजतन्त्रदेखि र नेपालका सबै सामन्तवादका अवशेषहरूमा विगतमा महान जनयुद्ध लडेर नेपाली जनता र राष्ट्रको लागि निकै ठुलो इतिहास रचेको पार्टी थियो यो। त्यो पार्टी आज फेरि इतिहासमा नयाँ ढङ्गले कमरेड महासचिव विप्लवज्यूले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आएको छ र आज हामीले निर्वाचन आयोगबाट त्यो प्रमाणपत्र लिएका छौँ। अब यहाँ प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढ्नेछ। प्रिय साथीहरू, अब यहाँ निर्वाचन आयोगको तर्फबाट मान्य सचिवज्यू महादेव पन्तज्यू यहाँ हुनुहुन्छ। यसको बेहोरामा सर्वप्रथम पढेर एकचोटि हामी माथि त हामीले पढ्यौँ, हस्तान्तरण गर्दै हुनुहुन्छ, म यहाँ पढ्दैछु।
हस्तान्तरण गर्नुभयो भन्नुहोस् अनि।
उहाँले हस्तान्तरण गर्नुभएको छ, म पछि यसको बेहोरा पढेर सुनाउने छु। श्रीमान सचिवज्यू महादेव पन्तज्यूलाई धेरै धेरै धन्यवाद छ निर्वाचन आयोगको तर्फबाट। उहाँले शुभकामना निर्वाचन आयोग परिवारप्रति उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
ल कमरेडहरू,
ल साथीहरू, अब एकैछिन म यहाँ निर्वाचन आयोगले हाम्रो पार्टीलाई दिएको निर्वाचन आयोग नेपाल कान्तिपथ काठमाडौँ राजनीतिक दल दर्ता प्रमाणपत्र राजनीतिक नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा माओवादी नामक राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा निर्वाचन आयोगमा दर्ता गर्ने गरी आयोगबाट मिति 2082 निर्णय भएकाले यो प्रमाणपत्र दिएको। पुरा नाम नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा माओवादी। राजनीतिक दलको केन्द्रीय कार्यालयको ठेगाना शिवराज जस्तो, मिति 2082 8 महिना 2 गते, महादेव पन्त सचिव। धन्यवाद। ल कमरेडहरू बाजा एकैछिन है, यहाँ एकैछिन हाम्रो पार्टी आदरणीय महासचिव कमरेडले पत्रकार कमरेडहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, सम्बोधन गर्नुहुनेछ। त्यसपछि हामी यहाँबाट नारा र नेपाल कम्युनिस्ट बिउतिएको देश नेपाली जनतालाई छरिएर रहेका, टुटे फुटेर रहेका सबै माओवादीहरू घर एउटा नयाँ आन्दोलन सन्दर्भमा म यहाँ उपस्थित सबै सम्बोधन गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी कमरेड विप्लवजीलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी को।
कार्यक्रममा उपस्थित हुनुभएका पोलिट ब्युरो केन्द्रीय समितिका कमरेडहरू र यहाँ सहभागी पत्रकार सहयात्री कमरेडहरू र मित्रहरूमा म न्यानो अभिवादन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति धेरै उतार चढावपूर्ण यात्रा हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा जनताको अधिकारको लागि विभिन्न आज नेकपा माओवादी सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। एउटा यसमा सहभागी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। न निर्वाचन आयोग सहज ढङ्गले दर्ता हुने र काम गर्ने जो वातावरण आयुक्त सचिवज्यूहरू, निर्वाचन म धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नेछौँ। अन्यथा चाहिँ अब एउटा अभियान सुरु भयो, भोलिबाट हामी देशभरि अर्को नयाँ अभियानमा अगाडि बढ्नेछौँ। यसको लागि सम्पूर्ण पार्टी पङ्क्ति र नेपाली श्रमिक जनतालाई विशेष अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
मेरो थोरै प्रश्न छ यहाँलाई। अब निर्वाचनबाटै जनमत लिने तयारी गर्नुभयो होइन, अब यो बुलेट होइन ब्यालेट नै बलियो भएको हो देशमा?
जनता नै इतिहासको निर्माता हो। आज पनि जनतामा, हिजो पनि जनतामा।
निर्वाचनबाटै देश र जनताको परिवर्तन सम्भव देख्नु भएको छ?
जनताले जुन बाटोबाट परिवर्तन सम्भव देख्छन् हामी तयार।
अब यो केही प्रमुख राजनीतिक दलहरूले यो चुनाव नमान्ने भनिरहेका छन् होइन, चुनाव सम्भव देख्नु भएको छ समयमा?
होइन, चुनाव एक दिन त हुन्छ नै, समाजवाद आए पनि चुनाव हुन्छ, चुनाव त हुन्छ नै। अरू पत्रकार
यहाँहरू चुनावमा जाँदै हुनुहुन्छ, पहिलादेखि संसदवादी दलहरू चाहिँ यो संसद विघटनलाई चाहिँ असंवैधानिक हो भनेर चुनावमा नजाने जस्तो उहाँहरूको यस क्लिप देखेर आएको छ, के भन्नुहुन्छ उहाँ अहिले चुनावमा नजानु खोजेका दलहरूलाई के भन्नुहुन्छ?
होइन, एकचोटि जनताको बिचमा त सबै जान तयारै हुनुहुन्छ। प्रक्रियागत ढङ्गले प्रोसिड्योर कार्यविधिको हिसाबले कैयौँ दलहरूले आफ्नो असहमति र कुराहरू राख्नुभएको, त्यसलाई अन्यथा लिनु हुँदैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति हाम्रो पार्टीले त भनेकै छ, सर्वपक्षीय अन्तरिम सरकार बन्यो भने सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। भन्नुहोस् न,
त्यो त राजनीतिक दलको कुरा गरेँ मैले। अहिले जेनजीका युवाहरू पनि हाम्रो माग पुरा नभइकन भए 84को चुनाव बयासीमा गरेको कुनै अर्थ छैन भने जेनजीका युवाहरूले पनि भनिरहेको छ, यसमा के भन्नु?
एकदमै सही कुरा हो। हामीले भनेकै छौँ जेनजीको माग सम्बोधन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालो कठहरीमा थुन्नुपर्छ, कैद गर्नुपर्छ, देशलाई सुशासन दिने योग्य प्रतिनिधिहरू बनाएर अगाडि बढ्नुपर्छ। यो त हाम्रो जेनजीलाई त हाम्रो समर्थन नै छ। हस् हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद है।